नमस्कार, म डिलीराम ढकाल र साथमा हुनुहुन्छ चिरञ्जीवी खतिवडा। आज हामी नेपालको अत्यन्तै प्रसिद्ध स्थल महाेत्तरी जिल्लाको मटिहानीमा आइपुगेका छौँ। यो सन्ध्याकालीन समयमा यहाँको मनमोहक दृश्य देखेर जो कोही पनि प्रभावित हुन सक्छ। यसका आफ्नै विशेषताहरू रहेका छन्। यो नेपालको रानी पोखरी भन्दा पनि अत्यन्तै विशाल छ र चारैतिरको विद्युतीय उपकरणले गर्दा झन् यहाँको रौनक अझ विशिष्ट बन्न पुगेको हामी देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, जताततै बत्तीहरू झलमल्ल बलेका छन् र साथै यहाँको विशेषता भनेको हप्ताको एक दिन बिहिबारको दिन विशेष सन्ध्या आरती हुने गर्दछ। अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ आरती हुँदैछ र ब्राह्मणहरूले मन्त्र उच्चारण गर्दै हुनुहुन्छ, शङ्ख बजिरहेको तपाईँहरू सुनिरहनु भएको छ। यो मनमोहक दृश्यलाई, यो मनमोहक स्थललाई प्रचार प्रसार गर्न सके पक्कै पनि यो महाेत्तरी जिल्लाको एउटा उत्कृष्ट स्थल बन्न सक्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। र यहाँ आफ्नै विशेषता रहेको छ यो तालको। र यो पोखरी एउटा पवित्र पोखरी रूपमा परिचित छ। यहाँको स्थानीयहरूको भनाइअनुसार र पुराण अनुसार राजा जनकले आफ्नी छोरी सीताको विवाह गर्ने क्रममा यही पोखरीबाट माटो लगेका थिए र त्यही माटोबाट नै मण्डप निर्माण गरिएको भन्ने भनाइरहेको छ। त्यसैले मट्टी खनी भन्दा भन्दै यसको पछि अपभ्रंश भएर मटिहानी भएको भन्ने भनाइ यथार्थपरक जस्तो पनि लाग्छ, किनकि यहाँको नाम नै मटिहानी रहेको छ। मट्टी खनी मट्टी खनी भन्दा भन्दै कालान्तरमा मटिहानी भएको पनि हामीले अनुमान गर्न सक्छौँ। र साथै यहाँको अर्को विशेषता रोचक छ, जुन तपाईँहरू सुन्दा छक्क पर्नुहुन्छ। यो ठाउँ यस्तो ठाउँ हो जहाँ मुसाले बिरालो खाएको छ। सुन्दा पनि अचम्म लाग्न सक्छ, तर यहाँका स्थानीयहरू यही भन्ने गर्छन्। अझै पनि बुढापाकाहरूको मुखमा यो शब्द र यो विषय अझै पनि रहिरहेको छ। उहाँहरूले सहज तरिकाले भन्नुहुन्छ। र यसै गरी यहाँ बाख्राले दुध दिन्थ्यो भन्ने भनाइ पनि रहिआएको छ। यस्ता विशेष खालका कुराहरू, रोचक प्रसङ्गहरू पनि हामीले सुन्न पाउँछौँ। तपाईँहरू पनि फुर्सद मिलाएर नेपालका विभिन्न उत्कृष्ट स्थलहरूमध्ये यसलाई पनि एउटा महत्त्वपूर्ण स्थलको रूपमा लिएर पक्कै आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यो तराईको भूमि, मधेसको भूमि यति पवित्र छ, माता सीताजीको स्थल भएको पनि हामीले अनुभूति गर्दै आइरहेका छौँ र हामी घुम्न पनि आइरहेका छौँ। यहाँ नजिकै जनकपुर धाम छ, नजिकै जलेश्वर महादेव हुनुहुन्छ। यी विभिन्न तीर्थस्थलहरू र पवित्र स्थलहरूको भ्रमण, निरीक्षण र अध्ययन अनुसन्धान हुन सके पक्कै पनि नेपालको पर्यटकीय सौन्दर्यलाई र पर्यटकीय एउटा उत्कृष्टतालाई अझै माथि पुर्याएर देशको अर्थतन्त्रमा दरिलो टेवा पुग्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ। हस् त, नमस्ते, धन्यवाद, शुभ दिन।